रोमाञ्चक प्रतिस्पर्धामा पाकिस्तानसँग 1 रनले हार्यो नेपाल। दिपेन्द्रको अलराउन्डर प्रदर्शन गयो खेर। अस्ट्रेलियामा जारी टप इन टी20 सिरिजमा नेपाल पाकिस्तानसँग 1 रनले पराजित भएको छ। दिपेन्द्र सिंह ऐरीले उत्कृष्ट अलराउन्डर प्रदर्शन गरे पनि नेपालको जितका लागि पर्याप्त भने हुन सकेन। अन्तिम बलमा नेपाललाई जितका लागि 3 रन चाहिएको थियो। क्रिजमा थिए दिपेन्द्र सिंह ऐरी। उनले आत्मविश्वासपूर्वक रिभर्स स्वीप प्रहार गरे पनि 1 रनका लागि मात्रै दौडन सकेका थिए। 2 रन पुरा गरेको भए खेल सुपर ओभरमा जाने थियो भने दिपेन्द्र सिंह ऐरी रन आउट भएका थिए। नेपाललाई अन्तिम ओभरमा 8 रन चाहिएको थियो भने हातमा 5 विकेट रहेको थियो। नेपालका आज 11 नम्बरसम्म नै ब्याटर रहेको थियो। पहिलो बलमा कुशल मल्लले 1 रन लिएर दिपेन्द्रलाई स्ट्राइक दिएका थिए। त्यस्तै दोस्रो बलमा दिपेन्द्रले खराएको गतिमा कुदेर 3 रन बटुलेका थिए। खेल नेपालको झोलीमै आइसकेको जस्तो देखिएको थियो, तर तेस्रो बलमा कुशल मल्लले ठुलो सट खेल्ने प्रयास गर्दा स्टम्पिङ हुन पुगेका थिए। त्यसपछिको बलमा आरिफ शेख डट खेल्दै नेपाली क्याम्पलाई स्तब्ध बनाएका थिए। त्यसपछि खेलिएको पाँचौं बलमा आरिफले 2 रन लिन सक्थे, तर अन्तिम बलमा दिपेन्द्रलाई स्ट्राइकमा राख्ने कोसिसले 1 रनमै रोकिएका थिए। सायद त्यसमा 2 रन लिएको भए खेलको नतिजा फरक आउन सक्ने थियो। अन्तिम बलमा नेपालले कम्तीमा 1 रन बटुलेर सुपर ओभरमा जाने सम्भावना पनि हुन सक्ने थियो। त्यसो त नेपाली फ्यानहरूले फेरि एकपटक दुखी हुँदै घर फर्किन बाध्य भएका छन्। नेपाल प्रतियोगिताको सेमिफाइनलमा स्थान बनाउन पनि चुकेको छ।